हेलो साथीहरू, आज चाहिँ फेरि पनि हामी भालुढुङ्गाको जङ्गलमा आएको छौँ।
हेलो हेलो हेलो,
शिवको मूर्ति होइन,
यहाँ चाहिँ अब आज हामी यसो घुम्न आएको, त्यही नै हो गाइज।
यता चाहिँ महेश सर हुनुहुन्छ होइन। अनि त्यस पछाडिको हाम्रो भ्यू भनेको चाहिँ यहाँ तल हामी घरमा जान्छौँ।
आज चाहिँ हामी भालुढुङ्गामा हल्का भ्लग बनाउँदै गरेको अवस्था यहाँ हेर्न सक्नुहुन्छ। यो ठाउँ यति राम्रो र सुन्दर छ, तपाईँहरू आएर एकचोटि घुम्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ ट्री हाउस पनि छ। आज चाहिँ हामी यहाँ दुईजना घुम्न आइरहेका छौँ। यहाँ तर अलिक कालो आउँदो रहेछ, त्यसको लागि म सरी भन्न चाहन्छु। त्यही नै हो गाइज। यहाँ हेर्न सक्नुहुन्छ एकदम बवाल छ, रुखहरू वरिपरि छ, त्यही नै हो। आज चाहिँ हामी यहाँ ट्री हाउसबाट झर्दैछौँ, यहाँ देख्न सक्नुहुन्छ। एकचोटि यस ठाउँमा पनि घुम्न आउनु होला तपाईँहरू, एकदम बवाल देखिरहेछ,
यो चाहिँ साथीहरू इलामको ग्रेट वाल यस्तो छ।
एकदमै बवाल छ यो ठाउँ। एकचोटि घुम्न आउनु होला होइन, त्यही नै हो ढुङ्गा।
एकचोटि चाहिँ तपाईँले इलाममा आएको अवसरमा जहीँबाट भए पनि टाइम निकालेर घुम्न आउनुहोला। यो ठाउँ चाहिँ छुटाउँदै नहुने इलामको भालुढुङ्गा। भालुको के भन्छ स्ट्याचु छ यहाँ, हेरौँ साथीहरू होइन। यहाँ तल अझै तल छ चमेरे गुफा। यहाँभित्र भालुको मुखभित्र पस्न पनि मिल्छ साथीहरू नि, म पसेर देखाउँछु। यहाँ पर छ होइन, ल यस्तो छ भालु ढुङ्गा।
त्यहाँ माथि देख्न सक्नुहुन्छ, माथि पाइला पनि छ, तपाईँहरू हेर्न सक्नुहुन्छ भिडियोमा। त्यही नै भन्न चाहन्छु म, एकदम बवाल छ।
त्यसपछि आउँछ अर्को के भन्छ यसलाई, ल ट्री हाउस, ल अर्को ट्री हाउस,
यसलाई ट्री हाउस भन्छ, यहाँ ट्री हाउस पनि छ। यहाँ चढ्दै जानु, यहाँ ट्री हाउस छ, हामी चाहिँ ट्री हाउसमा चढ्न गइरहेको छौँ, हेर्न सक्नुहुन्छ। एकदम बवाल छ यहाँ।
दामी भ्यू छ होइन ट्री हाउस, वाउ
यहाँ तपाईँहरू फोटोसोटो खिच्न सक्नुहुन्छ, एकदम बवाल छ।
दामी
एकदम यो ठाउँ पिस छ, शान्ति,
शान्तिमय छ हौ।
त्यति साह्रो हल्ला छैन, एकदम रमाइलो हुनेछ। वरिपरि जङ्गलै जङ्गल छ, रुखहरू छ,
यहाँ पर चाहिँ बुद्धको मूर्ति छ साथीहरू,
बुद्धको मूर्ति पनि देख्न सक्नुहुन्छ।
अहिले त्यहाँ पनि हामी जानेछौँ।
हामी चाहिँ अहिले ट्री हाउसदेखि झर्दैछौँ, हामी त्यहाँ फोटोसोटो हालिसक्यौँ, त्यही नै हो गाइज। अब हामी बुद्धको मूर्ति भएकोतिर जान्छौँ, तपाईँहरूलाई लैजानेछौँ, देखाउनेछौँ भालुढुङ्गाको बुद्धको मूर्ति।
दामी छ नि हौ त्यसो त, वाह। के गर्नु होइन, नेपालको ग्रेट वाल यस्तै हो, तर पनि अब यता जानु पर्यो है यहाँदेखि चाहिँ।
ठाउँहरू एकदम सुन्दर छ, शान्ति छ यो ठाउँ।
बुद्ध यता एसियाको तारा होइन, नेपालको लुम्बिनीमा जन्म लिकन शान्तिको सन्देशलाई विश्वभरि छरेर चाहिँ होइन फल्पिनु भएको व्यक्ति, एकदमै महान व्यक्ति।
यहाँ देख्न सक्नुहुन्छ, खाना भिडियो हान यहाँ देख्न सक्नुहुन्छ बुद्धको मूर्ति छ होइन। त्यही नै भन्न चाहन्छु म, एकदम बवाल छ। एकचोटि घुम्न आइदिनु होला, यस ठाउँलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
अब चाहिँ फर्केको साथीहरू, यहाँ माथिको भ्यू एकचोटि देखाउँछौँ होइन, अनि अब चाहिँ बाई बाई हुनु पऱ्यो नि त। यति छ, माया गर्नु होला। इलाममा आएपछि नछुटाउने ठाउँ चाहिँ यही हो है। यो चाहिँ टपमा जाने बाटो है।
स्वर्ग जस्तै छ नि है। के छ के छ। यो चाहिँ टपमा भएको ठाउँ है।
अब चाहिँ हामी भालुढुङ्गादेखि घरतर्फ लाग्दैछौँ। यहाँबाट एकदम बवाल छ, हेर्न सक्नुहुन्छ।
भालुढुङ्गाको यो चाहिँ। त्यस पछाडि हामी अब जाँदैछौँ। यो चाहिँ हाम्रो गाडी है त। ल अब चाहिँ हामी घरतिर।